आजको नैतिक कथाको शीर्षक छ गाजर, अण्डा र कफीको कथा। एक प्रोफेसरले आफ्ना विद्यार्थीहरूको सामु एउटा प्रयोग देखाइरहेका थिए, जसका लागि उनले झोलामा दुईवटा गाजर, दुईवटा अन्डा र केही कफीको धुलो ल्याएका थिए। उनले आफ्ना अगाडि तीन भाँडोहरूमा पानी राखेर ती भाँडोहरूलाई तीन फरक फरक आगोको चुलोमाथि राख्छन्। झन्डै 15 मिनेटपछि तिनै भाँडोको पानी भकभकी पाकेर उम्लिन थाल्छ। यसरी उम्लिएको पहिलो भाँडोको पानीमा उनले गाजर हाल्छन्, त्यस्तै दोस्रो तातो पानीको भाँडोमा अन्डा हाल्छन् भने तेस्रो पानीको भाँडोमा उनले कफीको धुलो हाल्छन्। यसरी तिनै भाँडोहरूमा तीन फरक फरक कुराहरू हालेपछि झन्डै 10 मिनट जति उनले ती भाँडोको पानी उम्लिन दिन्छन् र भाँडोहरूबाट अघि राखेका कुराहरू एकपछि अर्को गर्दै बाहिर निकाल्छन्। पहिलो भाँडोमा जुन गाजर राखिएको थियो त्यो पानीमा हाल्नु अगाडि कडा थियो, तर अहिले त्यो गाजर तातो पानीले गर्दा गलेर प्यात्त परेको थियो। दोस्रो भाँडोमा जुन अन्डा राखिएको थियो त्यो भाँडोमा हाल्नु अगाडि भित्र तरल तथा कोमल थियो, तर तातो पानीमा 10 मिनट मात्र के पकाएको थियो, अघिको तरल तथा कोमल अन्डा अहिले भित्रैबाट कडा बनेर आएको थियो। तेस्रो भाँडोमा जुन कफी राखिएको थियो अहिले त त्यो कफीको धुलो भाँडोमा कतै पनि थिएन, बरु त्यसले त सिँगै भाँडोको तातो पानीलाई नै पिउन लायक कफीमय बनाइदिएको थियो। त मित्रहरू, एकपटक यो प्रयोगलाई गौर गरेर विचार गरौँ त। यदि यो कथामा भनिएको तातो पानी भनेको हाम्रो जीवनमा आइपर्ने चुनौती हो र गाजर, अन्डा र कफीको धुलो भनेका हामी मान्छेहरू हौँ भने तपाईँ कस्तो हुनुहुन्छ? गाजर जस्तो कि अन्डा जस्तो कि कफीको धुलो जस्तो? गाजर पानीमा जानु अगाडि कडा तथा दह्रो थियो, तर तातो पानीमा 10 मिनट मात्र के राखिएको थियो त्यो गलेर प्यात्त भयो। कतिपय मान्छेहरू जब कुनै चुनौती र च्यालेन्ज फेस गर्नुपर्ने हुन्छ, सुरुमा उनीहरू खुब उत्साहित वा भनौँ ओभर एक्साइटेड हुन्छन्, तर 2-4 दिनमै उनीहरू लुसुक्क गलेर आफ्ना वास्तविक साइजमा आइहाल्छन्। जसरी माथिको उदाहरणमा गाजर गल्यो, त्यस्तै कतिपय मान्छेहरू अन्डा जस्तै हुन्छन्, जो सुरुवातमा दयालु तथा कोमल हृदयका हुन्छन्। जसरी अन्डा सुरुवातमा भित्र तरल हुन्छ, तर जब समस्यासँग जुझ्नुपर्ने हुन्छ तब उनीहरू कठोर तथा दयाहीन स्वभावका भइदिन्छन्। उनीहरूले सबै मान्छेहरू खराब नियतका हुँदा रहेछन्, सबैजना धोकेबाज रहेछन् भन्ने ठान्छन्, तर कोही मानिसहरू कफी जस्तै हुन्छन्, जसले समस्या आइपर्यो भनेर भयभीत हुनुको सट्टा समस्यालाई नै अवसरको रूपमा प्रयोग गर्छन्। जसरी यस प्रयोगमा कफीको धुलोले सिँगै तातो पानीलाई नै खाउँ खाउँ लाग्ने तातो तातो कफीमा बदलिदियो। हामी जीवनमा कस्तो बन्ने? गाजर जस्तो सुरुमा खुबै के के गर्छु जस्तो गरेर फुर्किने अनि यसो समस्या आइपर्यो कि प्यात्त गलेर निराश हुने, हरेस खाने कि अन्डा जस्तै सुरुमा सबैसँग मेलमिलाप र दयाभाव राख्ने, तर केही चुनौती फेस गर्नु पर्यो कि कसैसँग पनि नबोल्ने, भित्रैदेखि कठोर चित्त भएको बन्ने कि वा कफी जस्तो समस्याबाट नभाग्ने, बरु समस्यालाई नै अवसरको रूपमा बदलेर अगाडि बढ्ने, यो हाम्रै रोजाइ हो। त्यसैले मित्रहरू, हामीले हाम्रो जीवन कफीको जस्तै गरेर लैजानु पर्दछ। यसबाट हामीले प्राप्त गर्ने शिक्षा यही हुन्छ।